नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देउवा नेतृत्वको सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगको विघटन गरिसकेपछि यति बेला प्रतिपक्षले सडकदेखि सदनसम्म उक्त विषयलाई निकै जोरदार रूपमा उठाइराखेको छ। मुख्य गरी त सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने, भूमिहीनहरूलाई जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबास गरिराखेकाहरूलाई जग्गा वितरण गर्ने भनेर गठन गरिएको आयोग नै विघटन गर्नुपर्ने अवस्था किन आयो? आजको दिनमा कतै न कतै यसको पक्षमा, यो विघटनको पक्षमा तर्कहरू दिँदै गर्दाखेरि यो राजनैतिक भर्ती केन्द्र भयो लगायतको आरोपहरू लगाइन्छ, तर त्यो हुँदै गर्दाखेरि पनि संरचनालाई नै किन यसरी विघटन गरियो भन्ने प्रश्न अहिले पनि सरकारतर्फ तेर्सिराखेको छ। आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले नेकपा एमाले र नेपाली कङ्ग्रेसबाट दुईजना युवा नेतालाई आमन्त्रण गरेका छौँ। नेकपा एमालेबाट यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता रमेश पौडेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसका युवा नेता दिल्लीराम सुवेदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म सुरुवात दिल्लीजीबाट गर्न चाहेँ। अब यहाँहरूले चाहिँ पदाधिकारीसम्म त्यहाँ भएका यदि यहाँहरूको सङ्गठन आयो, राजनैतिक भर्ती केन्द्र भयो भनेर जसरी अहिले आरोप लगाउँदै गर्दाखेरि पनि संस्था नै फाल्नुपर्ने, संस्था नै खारेज गर्नुपर्ने, विघटन गर्नुपर्ने त्यो कारण चाहिँ किन यहाँहरूले चाहिँ यो आयोग नै विघटन गर्नुभयो?
जहाँसम्म सुकुम्बासी समस्या समाधान आयोगको गठन विघटनको विषय छ, यसमा यसको 16 महिना पहिला जब यो आयोग गठन गरियो, गठन गर्दाखेरि जुन गठन आदेश सरकारले, तत्कालीन सरकारले अगाडि लिएर आएको थियो, त्यो लिएर आउँदै गर्दाखेरि चाहिँ संविधानको धारा 40 को उपधारा 5 र 6 को जुन मूल मर्म छ, त्यो मर्मभन्दा त्यो मर्मलाई नसमेटेको, त्यसले अरू बृहत्तर कुराहरू त समेटेको हो, तर धारा 40 को 5 र 6 ले चाहिँ खास गरी दलित समुदायलाई जग्गा दिने र त्यसको आवासलाई, उहाँहरूको आवासलाई सुनिश्चित गर्ने दुईवटा जुन लक्षित समुदाय हो, जुन अब नेपालको भूमिहीन अथवा सुकुम्बासीहरू समुदायमध्ये जुन 15 लाख जस्तो परिवारहरू भूमिहीन छ भनेर भनिन्छ, त्यसमध्ये 10 लाख परिवार चाहिँ दलित समुदायको छ भनेर भनिएको छ तथ्याङ्कहरूले पनि। यद्यपि नेपालमा यो विषयको तथ्याङ्क पनि एकदम वैज्ञानिक ढङ्गले यथेष्ट ढङ्गको नरहेको कुरा त सम्बन्धित आयोगका पदाधिकारीहरूले पनि भनि नै रहनु भएको छ। त्यो मध्ये पनि त्यो ठुलो सङ्ख्या को विषयमा यो यसको गठन आदेशलाई प्रकारान्तरले कानुन पनि भनिन्छ, यो गठन आदेश निर्माण हुने बेलामा नै त्यो कुरा नसमेटिएको हुनाले सरकारले यो आयोग खारेज गर्नुको अर्थ त्यो संविधानले गरेको परिकल्पना जे छ, संविधानको मर्म जे छ, त्यसलाई समेत समेटेर गरेर नयाँ आयोग बनाउने उद्देश्य मुख्य हो।
तर यहाँले जुन तर्क गरिराख्नु भएको छ नि, दलितको हक सम्बन्धी जुन मौलिक अधिकारमा छ उक्त विषयमा चाहिँ त्यसको उपधारा जुन 5 र 6 को यहाँले कुराकानी गर्नुभयो, तर कतै न कतै भूमिहीन भनेर दिने यहाँ आफूले तर्क गर्नुभयो कि 15 लाख झन्डै झन्डै आँकडा, त्यसमा 10 लाख दलितहरूको, त्यो भन्दै गर्दाखेरि 10 लाखलाई नदिने 5 लाखलाई मात्रै दिने भन्ने खालको त्यस्तो हो र त्यसरी बुझिया थियो र
मुख्य होइन, त्यो थिएन। तर कानुनको जुन संविधानको मूलत मुलुकको कानुन त होइन, कार्यान्वयन गर्ने त्यो आयोगले काम गरिरहेको कुरा यसो गर्भभित्रै छ।
त्यसलाई रोक्थ्यो र अहिलेको जुन आदेश जुन आयो त्यसले रोक्ने अवस्था थियो र यो गठनले आयोगले दलितहरूलाई चाहिँ बाहेक गर्थ्यो र?
यसले जति निवेदनहरू लिएर आएको छ ती दलित समुदायको मानिसहरू छन् भन्ने कुरा म कम्तीमा विश्वास गर्छु, त्यहाँलाई छुटाएर गरिरहेको छ भन्ने मान्दिनँ, होइन। तर यसको जुन गठन आदेशको प्रक्रियामै छ नि, यसको रिजल्ट मात्र होइन नि, डेमोक्रेसी त प्रक्रिया पनि हो नि, त्यसको प्रक्रियामै त्यो विषय संविधानको जुन मूल स्पिरिट हो, भावना हो, त्यो नसमेटिएको र त्यसलाई पनि समेटौँ भन्दाखेरि यो थप प्रगतिशील र उदारै भयो भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, अब त्यो नसमेटिएरै होला अथवा निर्णय गर्ने बेलामा छुटेर होला अथवा राजनीतिक बाध्यता होला, त्यत्रो आयोगमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व नहुने कुराबाटै पनि अहिले मैले गरेको तर्कमा
तर आयोगमा 77 मध्ये 3 जिल्लामा चाहिँ छ भन्ने कुरा छ, किनकि केन्द्रको कुरा यहाँले गर्नुभयो।
जिल्लाहरूको कुरा मात्र भन्ने मैले मूल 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 नेतृत्वको कुरा गरेको।
ठिक छ, मैले रमेशजीबाट यसको
यसको कुरा मैले अर्को दोस्रो कुरा छ कि यसको सँगसँगै योभन्दा पनि सँगसँगैमा अर्को कुरा त राजनीतिकै कुरा रहन्छ यसमा, किनभने जुन प्रकृतिबाट यो समस्यालाई सम्बोधन गर्न नेपालका राजनीतिक पार्टीहरूले अहिले काङ्ग्रेस हुँदा अथवा एमाले हुँदा अथवा माओवादी हुँदा जुन प्रकृतिबाट यसलाई सम्बोधन गर्न खोजियो त्यो दृष्टिकोण चाहिँ मूलत राजनीतिकै हो भन्ने कुरा पनि म नकार्दिनँ।
ठिक, रमेशजी अहिले उहाँले तर्क गर्नुभयो नि कतै न कतै यो आयोग गठन गर्दै गर्दाखेरि नेपालको संविधान, भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन, 2076 को कुरा, त्यस्तै गरी संविधानको धारा 37 र धारा 40 को 5 र 6 को जुन कुरा अहिले उहाँहरूले गरिराख्नु भएको छ, यी कुराहरूलाई नै कतै न कतै केन्द्रमा राखेर गठन गरे। तर अहिले उहाँले जुन तर्क गर्नुभयो नि दलितलाई बाहेक गरेर आयोग भएको कारणले गर्दाखेरि यो विघटनको अवस्थामा पुग्यो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ, दिल्लीजीले केही त बोल्नु पर्यो, तपाईँले ल्याएर केही भन्नु भनेपछि केही त भन्नु पर्यो, यी सबै भन्नका लागि भनिएका कुरा हुन्। वर्ग चरित्र हरेक चिजको, हरेक पार्टीका आफ्ना वर्ग दृष्टिकोणहरू छन्, विचार र मान्यताहरू छन् र त्यो आफ्नो वर्ग दृष्टिकोण अनुसार पार्टीहरू निर्माण हुन्छन्। राजनीतिक रूपमा एउटा दृष्टिकोणका आधारमा, विचारधारात्मक आधारमा राजनीतिक दलहरू निर्माण हुन्छन्। दलितहरू, सुकुम्बासीहरू, भूमिहीनहरू, पछाडि परेका र पारेका समुदायहरूको वर्ग प्रतिनिधि पार्टी नेपाली काङ्ग्रेस मूलत होइन र रहेन।
होइन र रहेन पनि। म बीपीले भन्दै गरेको कुरालाई भनिरहेको छैन, बीपीले सेन्टर टु लेफ्ट पार्टीकै कल्पना गर्नुभएको हो नेपाली काङ्ग्रेसलाई। तर नेपाली काङ्ग्रेस सिद्धान्त त त्यो मैले भनेको वर्ग समुदायको पार्टी रहेन, त्यो भएकोले आफ्नो वर्गको रक्षा दुनियाँले गर्छ। त्यसैले काङ्ग्रेस पार्टीको अहिले नेतृत्वमा शेरबहादुर देउवाजीको नेतृत्वमा अहिलेको वर्तमान सरकार छ र यो सरकारले आफ्नो वर्गको रक्षा गर्यो। यस अर्थमा उसले के हो त भन्दाखेरि यो भूमिहीन समस्या समाधान आयोगको चाहिँ विघटन गर्यो। यसले यो विघटन गर्दै गर्दा के के गर्यो त भन्दा यसले संविधानको उल्लङ्घन गर्यो। संविधानले संवैधानिक ग्यारेन्टी गरेको छ आवासको, र एउटा दलित, एउटा भूमिहीन, एउटा सुकुम्बासी, एउटा अव्यवस्थित बसोबासी कसैका चाहिँ सयौँ बिघा जमिन हुने, उसको चाहिँ एक टुक्रो पनि एउटा चाहिँ छानो नहुने, एउटा चाहिँ नि आफूलाई टाउको ढाक्ने जमिन या खुट्टा राख्ने जमिन पनि नहुने, त्यसको चाहिँ अन्त्य होस् भन्नका लागि बारम्बार हिजो लुम्साली आयोगको कुरादेखि अहिलेसम्म आउँदाखेरि जति जति बेला नेपालको कम्युनिस्ट पार्टीहरू सरकारमा गए र त्यति बेला चाहिँ के हो त भन्दा भूमि समस्या समाधान आयोग, कहिले सुकुम्बासी समस्याका नाममा, कहिले भूमि अधिकारको चाहिँ यो सबै समस्या हल गर्नका नाममा, कहिले विभिन्न नाममा चाहिँ आयोगहरू गठन भए। र यस पछिल्लो कालखण्डमा चाहिँ सुकुम्बासी मात्रै होइन, समग्र भूमिको जुन समस्या छ, अव्यवस्थित बसोबासीका नाममा पनि छन्, तपाईँलाई टुङ्ग्याउँदैछु, अव्यवस्थित बसोबासीका नाममा छन्, कोही कोही भूमिहीनका नाममा छन्, जेसुकै नाममा, सुकुम्बासीका नाममा छन्, जेसुकै नाममा भए पनि अबदेखि यो समस्या सधैँका लागि हल गर्ने गरी भनेर ऐन ल्याएर, सदनमा ऐन ल्याएर यस्तो छ।
तर उहाँले जुन तर्क गर्नुभयो नि, तर उहाँले मात्र होइन, अहिले यो विघटनको पक्षमा तर्क गरिराखेकाहरूले पनि दलितको मौलिक हक सम्बन्धीको कुरा जुन छ नि, त्यसमा चाहिँ 5 र 6 को उहाँले जुन उल्लेख गर्नुभयो नि, त्यो बमोजिम चाहिँ पदाधिकारीहरू त्यहाँ राखिएन।
तपाईँलाई टुङ्ग्याउँ, यो गठन आदेशले बनेको छैन। सुन्नु सुन्नु, हो मौलिक हक तपाईँलाई म टुङ्ग्याउँदैछु, सुन्नु न, तपाईँलाई टुङ्ग्याउन यस्तो छ, यस्तो सुन्नु न, यसमा यो गठन आदेशको भन्दा पनि यो त ऐन बनेर आएको चिज हो होइन, संसदमा ले पास गरेर ऐन बनाएर यो चाहिँ नि आयो। तर यसलाई चाहिँ के हो त भन्दाखेरि मूलभूत रूपमा यसमा चाहिँ उहाँहरूको वर्गमा, उहाँहरूको विचारधारामा नि धक्का पुग्यो। किनभने गरिबको हित हुँदै गर्दा, एउटा गरिबले घर पाउँदै गर्दा, एउटा गरिबले जग्गा पाउँदै गर्दा त स्वाभाविक रूपमा धनीहरूलाई त चित्त दुख्छ, स्वाभाविक रूपमा माथिल्लो उसलाई त चित्त दुख्छ।
अवस्था त्यस्तै हो र।
त्यो भएको कारणले म होइन त उहाँले प्रश्न फेरि उहाँले के भन्नुहुन्छ त पनि म भनिदिन्छु, होइन यो त्यस्तो हुँदै होइन, हामी त उहाँहरूकै पक्षमा छौँ भन्नुहुन्छ, तर तथ्य त्यसो भनिरहेको छैन नि त। त्यो भएको कारणले के हो भने उहाँहरूले संविधानको बरखिलाफ गर्नुभएको छ, गरिबहरूलाई मार्ने काम गर्नुभएको छ।
तर यहाँहरूप्रति पनि प्रश्न उठ्छ नि, जस्तो यहाँहरूले दलितको कतै न कतै 15 लाख मध्ये 10 लाख चाहिँ आजको दिनमा पनि दलितहरू चाहिँ सुकुम्बासी भएको अवस्था, उनीहरू चाहिँ भूमिहीन भएको अवस्था, तर उनीहरूको प्रतिनिधित्व उक्त आयोगमा किन भएन अथवा उल्लेख्य मात्रामा किन भएन भन्ने प्रश्न त अहिले उठ्छ।
र सुन्नुहोस् न, यस्तो छ, यस्तो यसमा सुन्नु न, यस्तो छ, सुन्नु न, दलितलाई सुन्नु न, यस्तो छ, जम्मा 3 जना होइन, एकजना अध्यक्ष, एकजना विज्ञ सदस्य, एकजना अन्य सदस्य राख्या त त्यही हो। त्यो भएको कारणले के हो त भन्दाखेरि त्यो सहित यसले गर्ने काम के हो त भन्दा स्थानीय पालिकाले नि सबै प्रोसेसको काम यसले प्रोसेसिङ गरिदिने, तर स्थानीय पालिकासँग सम्झौता गर्ने, स्थानीय पालिकाले चाहिँ कहाँ कहाँ जग्गा छन्, को को भूमिहीन हुन्, को को सुकुम्बासी हुन्, फर्म भराउने, एउटा प्रक्रियामा लिएर जाने, त्यस पछाडि आएर यसले के हो भन्दा एउटा प्रोसेसको काम नै गरेको हो। मूलभूत रूपमा भूमिहीनहरू, सुकुम्बासीहरू, अवस्थित बसोबासीहरूको समस्या सधैँका लागि हलोस् भन्नका लागि नै कुरा गरेको। तर नेपाली काङ्ग्रेसको नेतृत्व भन्दा पनि मूलत शेरबहादुर देउवाजीको नेतृत्व, काङ्ग्रेसको पनि मैले सबै काङ्ग्रेसलाई पनि यसमा किन मुत्नु पर्यो, मूलत शेरबहादुर देउवाजीको नेतृत्व जसमा चाहिँ माधव नेपाल, झलनाथ के भन्छ पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादवहरूको समेत सपोर्टमा बनेको सरकारले कालान्तरमा चाहिँ नि यो ठुलो भोग्नुपर्छ।
ठिक छ, यहाँसँग म एकछिन पछि आउनेछु। दिलीपजी, उहाँले अहिले तर्क गरिराख्नु भएको छ नि, उहाँले मात्र होइन, पूर्व नेकपा एमालेबाट कानुन मन्त्री भइसक्नु भएको र उक्त यो आयोग गठन गर्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेका व्यक्तिहरूबाट पनि, चाहे पद्म अर्यालको कुरा होस् वा डाक्टर शिवमाया तुम्बाहाम्फेको कुरा होस्, लगातार बोलिराख्नु भएको छ, संसदमा पनि कुरा आइराखेको छ। यहाँहरूको उहाँले भने जस्तै वर्ग चरित्र भन्ने कुरा उहाँले जुन टिप्पणी गर्ने त्यस्तै हो अवस्था।
अब म चाहिँ मेरो मित्र रमेशजीसँग अब त्यो हिसाबले प्रस्तुत हुन चाहन्न होइन। आज वर्ग चरित्रकै दृष्टिकोणले को समाजवादी, को पुँजीवादी अथवा को गरिबको पक्षको, को भूमिहीनको पक्षको भन्ने ढङ्गले कुरा गर्ने हो भने चाहिँ कम्तीमा हाम्रो जेनेरेसनमा त्यो कुरा गर्ने हो भने नेपालका पार्टीहरूलाई म कहीँनिर त्यस्तो वर्गीय पक्षधरताको देख्दिनँ होइन, एउटा वर्गको एउटा पक्षधरताको मात्र। उहाँहरूको पार्टीले प्रचण्ड बहुमत लिएर दुई तिहाई वर्गको बहुमत लिएर आइसकेपछि सरकारमा गइसकेपछि यो अब 16 महिना पहिला जो आयोग बनाउनु भयो यो समस्यालाई हल गर्ने हो भने त रातारात चुड्कीको भरमा बनाउनु पर्थ्यो नि त। उहाँहरूको पार्टी पनि दसौँ पटक सरकारमा गएको होइन होइन।
यो छुमन्तरकी बाचा गर्ने विषय होइन दिलीपजी, त्यसो होइन।
तपाईँ बोलिरहँदा म रमेशजी मैले सुनेको छु, कृपया धैर्य गरिदिनुहुन्छ भन्ने मेरो विश्वास हो होइन। त्यो हिसाबले यो वर्गीय चरित्रको भन्ने कुरा चाहिँ आजको दिनमा सत्ता छोड्दै गर्दाखेरिको जुन जुन ऐठन हुन्छ, पीडा हुन्छ, त्यो बोलिरहनु भएको छ रमेशजी भनेर भन्नै पर्ने हुन्छ मैले होइन।
जहाँसम्म यसको टेक्निकल पार्ट हो, मैले राजनीतिक पार्ट हो भने त सरकार परिवर्तन भयो, त्यहाँनिर त्यहाँका मुद्दाहरू सम्बोधन गरेर त्यहाँको ठुलो जनमतको आफ्नो पक्षमा सिम्पाथी लिनलाई खोज्ने कुरा राजनीतिक कुरा हो, त्यसमा लुकाउनै पर्ने कुरै छैन। मूलत यो राजनीतिक निर्णय नै हो। 48 सालमा जगन्नाथ आचार्य, शैलजा आचार्य जस्ता सिनियर लिडरहरूलाई संयोजक बनाएर काङ्ग्रेसले पनि त बहुदल आइसकेपछि यो विषय यसरी जानुपर्छ भने यो विषय उठाउने काङ्ग्रेस हो।
बलबहादुर राई।
बलबहादुर राई र शैलजा आचार्य जस्तो सिनियर लिडरको अध्यक्षतामा यो आयोग बनाएर यो विषय उठाएको, यो कसरी समाधान हुन्छ त भन्दा यो वनहरूको जङ्गलहरूको संरक्षण पनि गर्ने विषयसँग पनि यो जोडिएर त्यहाँदेखिबाट यो सबै वर्गीय रूपान्तरणको कुरा गरेर आएको। म त त्यस्तो पार्टीको सदस्य हुँ मदनजी, जसको नेता सुवर्ण शमशेरले आफ्नो 15,000 जग्गा बिघा जनताका के अरे आफ्नो के अरे राज्यका नाममा दिएर त्यस्तो खालको समाजवादी कार्यक्रम गरेर आएको पार्टीको नेता हो।
तर अवस्था त्यही छ नि, यहाँहरू चाहिँ यहाँहरूको नेताहरूले गरेको त्यागको चाहिँ ब्याजको कुरा गर्ने होइन, तर आजको दिनमा चाहिँ यहाँहरूले त विघटन गर्यो।
यो पहिलो कुरा म भन्छु, यो टेक्निकल कुरा अघि मैले भने जस्तो संविधानको कुरा हो। दोस्रो कुरा राजनीतिक कुरा हो, स्वीकार्छु म, राजनीतिक कुरा हो म स्वीकार्छु। उहाँहरू छन्जेरी उहाँहरूले यसलाई राजनीतिक रूपमा इम्प्लिमेन्ट गर्न खोज्नु भएको थियो, राजनीतिक परिस्थिति परिवर्तन भयो, त्यसपछि आएर अब यो काम हामीले भोलि यो सरकारले आएर भूमिहीन सुकुम्बासीहरूलाई दिएन अथवा अव्यवस्थित बसोबास गरेका नागरिकहरूको हक छिन्यो, त्यहाँनिर दिएन, खोस्यो भने उहाँले रमेशजीले भनेको बल्ल प्रमाणित होला कि म यो मेरो यो पार्टी मेरो वर्गको पनि रहन्छ कि भनेर। त्यति बेला पार्टीभित्र विद्रोहको झन्डा त हामी नै उठाउँछौँ नि, पार्टीले दिएन हल गरेन भने।
तर अहिले हेर्दाखेरि त देशभर पदाधिकारी नियुक्त भइसकेको, 77वटै जिल्लामा केन्द्रमा पनि भइसकेको अवस्था, स्थानीय तहसँग पनि समझदारी भइसकेको अवस्था, नागरिकबाट लगत सङ्कलन गरिसकेको, निवेदन लिइसकेको, साउनमै चाहिँ केहीलाई चाहिँ जग्गा दिने भन्ने कुरा आइराखेको र धेरैलाई चाहिँ उपलब्ध गराउने भने यहाँहरूले चाहिँ त्यो न काम गरेन भन्ने छ। यहाँहरूले त विघटने राजनैतिक रूपमा भन्नु पनि पहिला यहाँहरूले आरोप लगाए अनुसार चाहिँ नेकपा एमाले कार्यकर्ता भर्ती गर्यो, अब चाहिँ यहाँहरू आफ्नो गठबन्धन र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँ भर्ती गर्न चाहनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो विघटन गर्नुभयो।
मैले चाहिँ प्योरली पुरै एकदम विज्ञहरूसहितको यसलाई सम्पूर्ण समस्या समाधान हुने गरिकन यसलाई आयोग बनाउनुपर्छ र आइन्दा कुनै पनि मान्छेलाई उहाँले अघि भनेको मूल प्रस्तावमा एउटा कुरासँग म सहमत छु भने एउटा नागरिकले न्यूनतम आफ्नो पाउ राख्ने, शिर लुकाउने घर अथवा पाउ राख्ने जमिन नपाउने अनि हामी समाजवाद उन्मुख राज्यको कुरा गर्ने, यस्तो राज्य पनि हुनसक्छ। त्यो पनि 62-63को जनआन्दोलनपछि आएका परिवर्तनका जति एकदम प्रगतिशील राज्यको कुरा हामी गरिरहेका छौँ, जहाँ कम्युनिस्ट 64-65% कम्युनिस्ट नाम गरेका पार्टीहरूले प्राप्त गरेको मत छ, जहाँ हामी पनि समाजवादी नाम गरेको समाजवादी प्रजातान्त्रिक समाजवादी काङ्ग्रेस छौँ होइन, हामी भएको ठाउँमा यो पनि हुने। अन्तिम पटक यो समस्यालाई समाधान गर्ने गरी संविधानले जे परिकल्पना गरेको हो, संविधानको स्पिरिट अनुसारको हुबहु परिकल्पना अनुसार आयोग बनेन। हुनसक्छ त्यो टेक्निकल फेलियर पनि हुनसक्छ, म एमालेको त्यो वर्ग चरित्रै त्यही हो, त्यस कारण गरेन भन्दिनँ, त्यस्तो लफाजीको यो सकियो भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ राजनीतिकै कुरा हो, राजनीतिक परिस्थिति परिवर्तन भइसकेपछि उहाँले 243 जना कार्यकर्ता भर्ती गरेको, यतिलाई जागिर खुवाएको अथवा यो जे जे चिज भनिएको छ यो मिडियाहरूले तपाईँहरूले सबैले खबरदारी गरिरहनु भएको छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ, काङ्ग्रेसको कार्यकर्ता भएर मलाई सोध्नुहुन्छ भने त्यहाँ सबै पक्षीय राष्ट्रिय एउटा सहमतिको निर्माण गरेर यो पार्टीभन्दा माथि उठेर यसलाई राष्ट्रिय सहमतिको विषय बनाएर यो विषयलाई हल गर्नुपर्छ। सधैँभरि यो नाममा भोट माग्ने, यो भोट बैङ्क बनाउनु हुँदैन, भोट बैङ्क बनाउनु हुँदैन भन्ने लाग्छ।
रमेश, अहिले त्यही भएर चाहिँ विगतदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि जति पनि आयोगहरू र त्यहाँ भएका पदाधिकारीहरूको कुरा आउँछ, कतै न कतै चाहिँ आयोगहरू गठन हुने, सुझाव दिन्छ, त्यो सुझाव पनि कार्यान्वयन नहुने, जतिलाई वितरण गर्नुपर्ने छ त्यो वितरण पनि नभइराखेको अवस्था, र अहिले पनि आएर जे देखियो नि त्यो कतै न कतै उक्त नागरिकहरूलाई आफ्नो भोट ब्याङ्कको रूपमा निकै लामो समयसम्म प्रयोग गर्नको लागि यो प्रकारको कामले निरन्तरता पाउँदै गर्दाखेरि त यसको मारमा त भूमिहीन परे नि।
तपाईँले ठिक भन्नुभयो, त्यही कुरा हल गर्न खोज्दै थियौँ हामी। अब कुनै भूमिहीन भूमिहीन बन्नु नपरोस्, कुनै गरिब जसको घर छैन त्यो घरविहीन बन्नु नपरोस्, हामी त्यो कुरा कल्पना गर्दै थियौँ र त्यसै मुताबिक वर्तमान संविधानले कल्पना गरे मुताबिक भूमि समस्या समाधान आयोग बन्यो। त्यो समस्या समाधान आयोग बनिसकेपछि त्यहाँ देशभरि मान्छेहरू नियुक्ति भए, त्यसले गरेको कामको अघि तपाईँले प्रगति विवरण सुनाउनु भयो, त्यहाँ पुगिसकेको थियो काम, अन्तिम अन्तिम अवस्थामा काम पुगिसकेको थियो। अहिले ठिक छ, मान्छे चित्त बुझेन, देवी ग्यावालीको अनुहार मन परेन शेरबहादुर देउवा र प्रचण्डहरूलाई, प्रचण्डजीलाई त किन मन पर्थ्यो, छोरीलाई चाहिँ नि मतपत्र च्यातेरै जिताइदिनु पर्ने स्थिति बनेको त्यो पात्र देवी ग्यावाली उहाँलाई मन परेन, धेरै मान्छेहरू मन परेन, हामीलाई त्यो पनि कोही बात छैन, राजनीतिमा व्यक्तिहरू फेरिन्छन्, तर प्रणाली जसले प्रणालीको रक्षाका लागि हामीले यो काम गऱ्यौँ भनेर परामदेशबाट यो सरकार बनाउनु भयो, प्रणालीको रक्षार्थ भनेर। तर उहाँहरूले तोडेको चिज एउटा गरिबका लागि यो प्रणाली हो कि होइन? यो प्रणाली हो कि होइन? यो बनेको चिज, यो भूमि समस्या समाधान आयोग बनेको, यो यसलाई खारेज गर्नु भनेको प्रणालीलाई खारेज गरेको हो कि होइन? अदालतमा मुद्दा परेको छ। हामी श्री 5 न्यायाधीशजीहरू जसले चाहिँ यो परमादेशमा सरकार निर्माण गर्नुभयो उहाँहरूप्रति पनि हेरिरहेका छौँ, उहाँहरूले के गर्नुहुन्छ। तर संविधानको मर्म विपरीत राजनीतिक पूर्वाग्रहका आधारमा र वर्ग मैले भने, म अहिले पनि मेरो कुरा हो,
तर यहाँहरूमाथि पनि प्रश्न त छ नि, जति बेला भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश जारी गर्दै गर्दाखेरि उक्त आयोगको दफा 27मा यहाँहरूले नै जारी गरे होला सम्भवतः, त्यसमा चाहिँ लेखिएको कुरा नेपाल सरकारले आवश्यक ठानेमा जुनसुकै समयमा पनि आयोग विघटन गर्न सक्नेछ, त्यसरी आयोग विघटन भएमा जिल्ला समिति समेत स्वतः विघटन हुनेछ भनेर त यहाँहरूले नै होइन यो राख्या, के उद्देश्यको लागि राख्नु भएको थियो यो?
यस्तो छ विघटन, सुन्नुहोस्, यस्तो छ, यो त हरेक चिजमा बन्छ, हरेक चिजमा, त्यसमा मात्रै होइन। यो विघटन गर्ने कुरा होइन, यो खारेज गर्ने होइन, मान्छे हटाउन सकिन्थ्यो।
होइन, यहाँ त आयोगको कार्यविधि म्याद थप र विघटन सम्बन्धी जुन प्रावधान छ नि 27को कुरा,
सुन्नु न, यसमा मान्छे हटाउन सकिन्थ्यो, मान्छे चाहिँ नि देवी ग्यावालीलाई हटाएर अर्को मान्छे नियुक्ति गर्न सकिन्थ्यो, तर यसलाई खारेज गर्नु पर्दैन थियो। तपाईँले मन्त्री परिषदले गरेको निर्णय हेर्नु न, सुन्नु न, त्यसैले यसमा सुन्नु, राजनीतिक भर्ती केन्द्र हामीले के भनिरहेका छौँ, यदि एमालेको मन परेन भने, तपाईँहरूलाई परेको थिएन भने त्यहाँ सबै सुन्नु, शेरबहादुर देउवाका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, प्रचण्डका कार्यकर्ताहरू, माधव नेपालका कार्यकर्ताहरू भर्ती गर्दा हुन्छ, त्यसमा कोही बात छैन।
उहाँले अगाडि सुरुवातमा जुन तर्क दिनुभयो नि, यो राजनैतिक भर्ती केन्द्र भयो होइन, विगतकै निरन्तरता भयो, यहाँहरूको तपाईँलाई होइन उहाँहरूले लागिराखे आरोप मैले तपाईँलाई राखिराखेँ,
अहिले त शेरबहादुर देउवा मेरो पनि प्रधानमन्त्री हो नि त, भर्ती गर्दा भइगयो उहाँका मान्छे।
होइन तपाईँले मानेर भएन नि त, त्यो प्रयोजनको लागि हो र यो कार्यकर्ताहरूलाई रोजगारी अवसर सिर्जना।
तर सुन्नुहोस्, सुन्नु न, तपाईँलाई सुन्नु न, त्यसो भने कार्यकर्ता भर्ती नगर्ने भए यसमा को राख्ने त? मान्छे चाहिँ को राख्ने? आयोगहरूभन्दा मान्छे को राख्छन्?
दिल्लीजी के गर्नुपर्छ, कसरी गर्नुपर्छ?
सुन्नु न, को राख्छन् त? सुन्नु न, विज्ञ भनेको को राख्ने भनेको
होइन
ठिक छ, म दिल्लीजीबाट जवाब छ, के
कोही न कोही त
होइन
गर्नुपर्छ, कसरी गर्नुपर्छ?
राजनीतिक रूपमा त मान्छे एफिलिएटेड छ नि, त्यो भएकोले उहाँहरूकै मान्छे
यहाँले जुन आरोप लगाइराख्नु भएको छ नि भर्ती केन्द्रको कुरा हुनुपर्छ के त?
होइन, हाम्रा मौजुदा पार्टीहरूले काम गर्ने संरचना अथवा शैलीका दृष्टिकोणले राजनीतिक मान्छे नै राख्दैनन् अथवा काङ्ग्रेस आउँदा राख्दै राख्दैन भनेर अहिले म ठोकुवा गरेर जिम्मा लिँदिनँ।
राख्नुहोस्, तर यो विघटन नगर्नुहोस् कृपया। यसमा चाहिँ नि कुरा त्यो हो।
मैले राजनीतिक परिवर्तन भनेको हिजो उहाँहरूको सरकार थियो, अहिले सरकार परिवर्तन भयो, राजनीतिक कन्टेक्स्ट चेन्ज भयो भनेको। मूल रूपमा आयोगै विघटन गरेको कुरामै बदनियत छ भनेर भन्नुभएको छ, त्यो म मान्दै मान्दिनँ, तथ्यहरूले त्यस्तो भन्दैन। यदि त्यो सत्य हो र भने तत्कालै आयोग गठन हुन्छ। अब 15 दिन 20 दिन अथवा एक महिनाभित्र त्यसको आयोग गठन भएन भने उहाँले भनेको सही होला, होइन? आयोग गठन हुँदैछ। आयोग गठन हुँदै गर्दा हिजो भएको प्राविधिक त्रुटि जे चिज छ दलित समुदायको प्रतिनिधित्वको विषयको कुरादेखि जो दलित समुदायको जे संविधानको धारा 40 को 5 र 6 ले भनेको छ त्यसलाई इन्क्लुड गरेर हुन्छ। पहिलो कुरा त्यो रह्यो। दोस्रो कुरा त्यसभित्र दलित समुदायको प्रतिनिधित्व जसको 15 लाख मध्ये 10 लाख परिवारै दलित समुदायको छ भनेर जो भनिएको छ, दोस्रो कुरा यो कुरा आयोग गठन भइसकेपछि यसको जवाब त्यसले दिइहाल्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कस्तो मान्छेहरू रहनुपर्छ भनेको त हामीलाई लागेको चाहिँ, किनभने अहिले तपाईँले नि बताउनु भयो 9वटा आयोग 17वटा अध्यक्षहरू बने, होइन? आयोगले लामो समय काम गर्यो, जस्तो अहिलेको आयोगले नै 16 महिनामा करिब करिब 21 करोड रुपियाँ खर्च गरेर विभिन्न अब सबै पदाधिकारीहरूलाई एकदम ह्यान्डसम सुविधासहित गरेको कामहरूको कुरा मिडियाहरूमा क्रिटिक्सका रूपमा आइरहेको छ, होइन? अध्यक्षलाई राज्य मन्त्री सरहको, तल सहसचिव सचिव सरहको सुविधाका साथमा सबैले काम गरेको भनेर भनिएको छ। तर यो सबै 48 सालदेखि उहाँहरूले मात्र भनिरहेको छैन, मैले जो आउँदाखेरि पनि यसको प्रवृत्ति चाहिँ यसलाई एकचोटिलाई समाधान गरौँ यो सधैँका निमित्त। यो माई खाने भाँडो बनाउने जस्तो, भोट माग्ने भाँडो जस्तो भोग माग्ने हामी थियौँ, हामी भगवान्को रूपमा अवतारका रूपमा आयौँ, ढक्क हामी आएका हुनाले हामीले दिइदियौँ, होइन भन्ने चिज।
तर अहिले देखिने त त्यस्तै देखियो भने उहाँहरूले चाहिँ आफू निकटका व्यक्तिहरूलाई त्यहाँ राख्नुभयो र त्यो समस्या सम्बोधन गर्न खोज्नुभयो, त्यसको जस उहाँहरूलाई जान्छ भनेर यहाँहरूको गठबन्धनले के गर्यो भने त्यो सबैलाई एकैचोटि हटाएर यहाँहरूले चाहिँ फेरि
त्यो त पोलिटिकल हो भने मैले त्यसलाई अन्यथा मानिनँ, त्यसलाई मैले अन्यथा हो, त्यसलाई राजनीतिक कारण हो भन्ने कुरा मैले स्वीकारि नै सकेँ, त्यसलाई स्वीकारि नै सकेँ।
त्यसले
जहाँसम्म तपाईँले अहिले भनेको छ यो आयोगले अहिलेसम्म गरेको टेक्निकल प्राविधिक काम जति काम गरेको छ यो कामलाई खारेज गरियो भने त्यति बेला प्रश्न गर्नु होला। यसले जुन विधिपूर्वक रीतपूर्वक, मैले भन्दैछु विधिपूर्वक रीतपूर्वक नेपालको कानुन अनुसार स्थानीय तहको संयोजन सहितको सहकार्य सहितमा जे चिजहरू फर्महरू लिने, सेलेक्सनहरू गर्ने, यसको के अरे वर्गीकरण गर्ने, तहकिकात गर्नु, जति पनि कामहरू गरेको छ त्यो कामै काम नलाग्ने हो, यो हुँदै होइन, यसमा एमाले छानेको छ, त्यस कारण होइन म काङ्ग्रेस काङ्ग्रेस छान्छु अथवा म प्रचण्ड प्रचण्ड छान्छु अथवा एमालेभित्र नि माधव नेपाल माधव नेपालको बाख्ना आउने छान्छु भनेर भन्यो भने भोलि प्रब्लम हो, होइन?
त्यसमा अहिले जस्तो यहाँहरूकै नेताहरू कुराकानी गरिराख्नु भएको छ नि, राष्ट्रिय सहमति अन्तर्गत चाहिँ सबैले पक्षलाई समेटेर चाहिँ त्यहाँ राख्नु,
तर यसको सेलेक्सनमा चाहिँ यो कुरा यसमा मेरो कुरा हामीलाई लागेको कुरा चाहिँ अथवा विज्ञहरूले भनिरहेको कुरा पनि रमेशले भने जस्तो विज्ञ कुरा राखिन्छ भन्दा यसै विषयमा लामो समयदेखि अध्ययन गरिरहनु भएको, होइन? यसमा के अरे एकाडेमिक रूपमा प्राज्ञिक रूपमा पनि गरिरहनु भएको थुप्रै मानिसहरू हुनुहुन्छ जसले विभिन्न उपायहरू सुझाउनु भएको छ। जस्तो बडाल आयोगको प्रतिवेदन भन्नुहुन्छ नि, केशव बडालजी आयोगहरू, त्यो आयोगको प्रतिवेदन हेरेको छु मैले विभिन्न सन्दर्भमा, त्यो आयोग आफैमा एकदम राम्रो सिफारिसहरू त्यो आयोगले गरेको छ। काङ्ग्रेसको पालामा बनेका आयोगहरूले पनि राम्रो सिफारिसहरू गरेका छन्। आजसम्म आयोगले जे जतिहरू सिफारिसहरू दिएका छन् त्यसको मर्मअनुसार संविधानले जे जे दिएको छ ती आयोगहरूका सिफारिसहरू पनि हेरौँ र आइन्दा सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासको नाममा यो पञ्चायतकालदेखि यो जमानादेखि 2007 साल पछिको सरकारमा बीपी कोइराला गृहमन्त्री भइसकेपछि नेपालमा जग्गाहरूको व्यवस्थित रिपोर्ट राख्ने, वर्गीकरण गर्ने काम नेपालमा सुरुवात भयो कि। त्यो पछि आइसकेपछि जसरी यो नाममा राजनीति गर्ने कामहरू भइरहेको छ, यो सबै सधैँका निमित्त यो खाता यो अकाउन्ट नै बन्द गर्ने गरी काम गरौँ। त्यो गर्नका निमित्त त काङ्ग्रेस मात्रले गरेर हुँदैन, एमाले मात्र गरेर पनि हुँदैन।
रमेशजी, यहाँहरू कतिको सुनिश्चित हुनुहुन्छ?
यसै सर्वपक्षीय ढङ्गबाट काम गरौँ भन्ने मलाई लाग्छ।
उहाँहरूले जे कुरा आज बताइराख्नु भएको छ नि, अन्तिममा चाहिँ अब यसलाई समाधान गर्ने हिसाबले चाहिँ हामीहरू अगाडि बढाउँछौँ भन्दै गर्दाखेरि, किनकि यहाँहरू अहिले युवाहरू नेकपा एमाले निकट सडकमा पनि उत्रिराखेको अवस्था पनि देखिन्छ यसै विषयलाई लिएर। अर्कोतर्फ सदनमा त यहाँहरू हुनुहुन्छ नै, यो विषयलाई चाहिँ अब उहाँहरूले भने जस्तै तरिकाले सम्बोधन हुन्छ।
हामीले तिनवटा कुरा गरेका छौँ। हाम्रो पार्टीले तत्काल यो आयोग गठन गरियोस् भनेर माग गरेको छ। सुकुम्बासी सङ्गठन छ हाम्रो, हामीसँग निकट रहेको, त्यो र युवा सङ्घसहित लगायत हामीहरू अहिले यो बेठिक भयो भनेर सडकमा आएका छौँ। र देशैभरिका भूमिहीनहरू, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू जो एमाले हुन्, काङ्ग्रेस हुन्, माओवादीहरू हुन्, जोसुकै भए पनि उनीहरूले हामीलाई सोलिडारिटी व्यक्त गरेका छन्। यो आन्दोलनको जगमा, यो आन्दोलनको प्रभावमा, यो आन्दोलनको दबावमा मेरो विश्वास के हो भने यो आयोग नबनाइकन यो सरकारलाई सुख छैन। यो सरकार जनताको दबावमा हामी यो आयोगलाई पुनर्गठित गराउँछौँ। जनताको दबावमा दम छ भने ल त लडेर देखाओस् गरिबहरूसँग, सुकुम्बासीहरूसँग, भूमिहीनहरूसँग लडेर देखाउँदा भइगयो त, होइन भने त्यो दबावमा यो पुनर्गठित हुन्छ, गर्ने हो। र ती भूमिहीनहरू, ती सुकुम्बासीहरू, ती अवस्थित बसोबासीहरू, तिनीहरूलाई जसरी पनि जमिन दिलाउने हो, यो समस्याको हल खोज्ने हो, यही हो हाम्रो मिसन। त्यसका लागि त्यहाँ काङ्ग्रेस होइन, त्यहाँ माओवादी होइन, त्यहाँ माधव नेपाल समूह या के के समूह भन्ने मान्छेहरूको होइन, यो सबै नेपालीको जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, सबैको समस्या हो यो। तर त्यसरी चाहिँ यसलाई सोचेर जानु पर्थ्यो। तर वर्तमान सरकारले केपी ओलीले बनाएको आयोग केपी ओलीले जस लिन्छ भनेर, केपी ओलीले जस लिन्छ भन्ने नाममा उहाँहरू केपी ओलीले गरेका सबै चिज खारेज गरिराख्नु भएको छ। म त मित्र दिल्लीजी मार्फत शेरबहादुर देउवालाई आग्रह र अपिल गर्न चाहन्छु, कृपया त्यहाँ धरारा ठडिएको छ, भोलि डोजर पठाइदिनु होला। म अर्को पनि अपिल गर्न चाहन्छु, चुच्चे नक्सामा, नेपालको नक्सामा अलिकति चुच्चो ठडिँदैछ, तपाईँका प्रभुहरूलाई चित्त बुझेको छैन, कृपया त्यो चुच्चो पनि हटाइदिनु होला, किनकि केपी ओलीको पहलमा बनेको छ। म भन्न चाहन्छु अर्को पनि कुरा उहाँ मार्फतै सन्देश पठाउन चाहन्छु, शेरबहादुरजी तपाईँले सीके राउतलाई फेरि पृथकतावादको आन्दोलनबाट यो ट्र्याकमा केपी ओलीले लिएर आए, अझै उहाँलाई पृथकतावादको बाटोमै लखेट्नु होला, किनकि त्यो केपी ओलीले गरेको त्यहाँ जस जान्छ।
म कार्यक्रमको लगभग
यसको मतलब केपी ओलीले गरेका सबै राम्रा चिजहरू तपाईँले उल्टाउनु होला, हुँदा हुँदा गरेका सबै राम्रा काम उल्टाउने काममा तपाईँहरू लाग्नुहोस्। म त त्यही सन्देश पठाउन चाहन्छु, हामी जहिले सकौँला तहिले न्यायले जित्ला, तर हामी निरन्तर न्यायको पक्षमा रहन्छौँ।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँहरू दुवैजना आफ्नो पार्टीको युवा नेता, अहिले कता न कता लगातार त्यो चर्चामा रहिराख्ने अति राजनीतिकरणले गर्दाखेरि हरेक क्षेत्र चाहिँ प्रभावित भयो। यही अति राजनीतिकरणले गर्दाखेरि अहिले जुन भूमि सम्बन्धी समस्या समाधान आयोगको जुन अवस्था आइराखेको छ, यी र यस्तै कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ? अन्तिममा निकै संक्षेपमा।
यस्तो छ, अब यसलाई हल खोज्ने हो भने अहिले फेरि भूमि समस्या समाधान आयोगलाई बिउताउने, बिउताएर कहाँ समस्या हो, उहाँहरूलाई कहाँनिर समस्या लागेको हो, त्यो त्यहाँ हल खोज्दा भयो। तर कामलाई तीव्र रूपमा अगाडि बढाउने र भूमिहीन र सुकुम्बासीहरूलाई त्यहाँ विज्ञ पनि राखिएको छ अलरेडी, त्यो कमिटी गठन गर्दै त्यसमा के छ भने विज्ञ अनिवार्य हुनुपर्ने भनेको छ। अरू मान्छे थप्नुपर्छ भने मान्छे थप्दा हुन्छ, केही छैन। सर्वदलीय सर्वपक्षीय रूपमा मान्छेहरू राख्दा पनि हुन्छ, केही छैन।
जे यसले काम गरेको छ त्यसलाई स्वामित्व लिएर अगाडि बढ्नु पर्यो।
तर स्वामित्व लिएर यसलाई पुनर्स्थापित गरेर यो मुभमेन्टलाई अगाडि बढाउनुपर्छ।
ठिक छ दिलेजी, उहाँलाई राखेको प्रश्न अन्तिममा यहाँलाई।
मैले चाहिँ अघि पनि केही कुरा भनेको थिएँ। यसमा चाहिँ भूमि सुकुम्बासी अथवा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने गरिकन यसलाई उच्चस्तरीय अलिक हाई लेभलको पोलिटिकल लेभलबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। नेतृत्व नै अलिक राजनीतिक तहमा प्रभाव राख्न सक्ने गरिकन जानुपर्छ, ताकि यो समस्या फेरि फेरि बल्झाउन नपर्ने गरी कहिले पनि नगर्ने जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो सर्वपक्षीय सहमति, सबै राजनीतिक दलहरूको एउटा मिनिमम एजेन्डामा यसको एग्रिमेन्ट सहमतिका साथ यसलाई अगाडि बढ्यो भने आउने दिनमा मैले अघि भने जस्तो आज त रमेशजीहरूलाई के भएको छ भने राजनीति गर्ने एउटा एजेन्डा भर्खर बाहिर निस्केको एउटा एजेन्डा पाउनु भएको छ, यो बर्बाद गर्यो, हामी तिमीहरूलाई जग्गा दिन्थ्यौँ, लालपुर्जा दिन्थ्यौँ, बर्बाद गरेर खोज्यो भन्दैन, खोज्दैन, काङ्ग्रेसले खोज्दै खोज्दैन, काङ्ग्रेसले ढुक्क भयो हुन्छ, अझ व्यवस्थित पारदर्शी ढङ्गले दिन्छ।
उहाँले जस्तै भन्ने गरे 10 लाख दलितको परिवारलाई छुटाएर सरकारले 5 लाखलाई मात्र दिन खोजिरहेको थियो, हामी ती दलित परिवारलाई पनि दिन सक्छौँ, यसो म भन्दिनँ होइन, तर यो हुँदैछ, हामी सबैलाई दिने गरी हामी त्यसरी दिँदैछौँ। यो ढङ्गले व्यवस्थित बन्छ। तर आयोगमा जहाँनिर त्रुटि बनेको थियो त्यो त्रुटिलाई सच्याएर नयाँ आयोग गठन गरिकन हामी यो बाटोलाई अगाडि लैजान्छौँ र यो समस्या कहिल्यै पनि आउन पटक पटक आउन नसक्ने गरी यसलाई हल गर्छौँ। यस्तो पनि हुन्छ। अघि तपाईँलाई भने जस्तो 3 जना आयोगको उहाँले अघि भन्नुभयो 3 जना आयोगमध्ये 1 जना दलित समुदायको मान्छे छैन, 77 जिल्ला कमिटीमध्ये 3 जना दलित समुदायको मान्छे संयोजक छ, जहाँ कि 15 लाखमध्ये 10 लाख परिवार चाहिँ दलित समुदायको छ, त्योमध्ये मधेसको सबैभन्दा धेरै छ। जहाँ लक्षित मारमा परेको समुदाय छ त्यसको ओनरसिप बिना, त्यसको सहभागिता बिना लोकतन्त्र भनेको त हामीले लगेको त रिप्रेजेन्टेटिभ कुराले मात्र हुँदैन है, प्रतिनिधित्वको कुराले मात्र नै हुँदैन है, सहभागिताको कुरा पनि चाहियो भनेर रमेशजी हामीले 62-63 को आन्दोलनमा टाउको फुटा होइन र हामी सहभागिता सहितको यो कुरालाई समाधान गर्ने गरी लैजान्छौँ। हिजोको देवी ज्ञवालीको आयोगले गरेको राम्रा कामहरू पनि सबैको अपनत्व लिन्छ र अगाडि थप व्यवस्थित बनाएर थप यसलाई पारदर्शी र वैज्ञानिक बनाएर लिएर जान्छ। त्यो आयोगले पनि अब 16 महिनामा 21 करोड रुपियाँ खर्च गर्दै गर्दा के के काम गरेको थियो, के गरेको थियो, आयोगले पनि जिल्ला जिल्लामा रिपोर्टहरू सार्वजनिक गरेको छ। भोलि आउला, सबै चिज आउला।
त्यसो भए त यहाँहरूले अहिले
हामी कम्तीमा म के गर्दिनँ भने ती भूमिहीन सुकुम्बासी त्यो पिछडा के अरे जो अव्यवस्थित बसोबासमा बसिरहेका नागरिकहरूले बुझ्दै बुझ्दैनन्, चेतै नै छैन, यिनीहरूलाई गुमरामा हाले हुन्छ, यिनीहरूलाई जुलुसमा हिँडालिहालेदेखि सबै चिज हुन्छ, ए दिने तिमीहरूको खोज दियो भन्ने कुरा चाहिँ म बुझ्दिनँ। किनभने उनीहरूसँग भूमि नहोला, उनीहरूलाई हेपिएको होला, सदियौँदेखि पछाडि पारिएको होला, तर चेतनाले चाहिँ उहाँहरू सुसज्जित हुनुहुन्छ।
हस् हस्
यति कुरामा चाहिँ म प्रश्न छु।
तपाईँहरूकै सरकारले अहिले हेप्यो, हेप्न त तपाईँहरूले हेप्नुभयो।
हस्, यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरू दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो समय र हाम्रो आवाज पुर्याउने यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।